राष्ट्रिय शक्ति नेपाल पाँचौँ केन्द्रीय कार्य समितिको विस्तारित बैठकका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अतिथिगणहरू लगायत सम्पूर्ण अधिराज्यबाट यस्तो प्रतिकूल मौसमको बावजुद यस बैठकमा पाल्नुहुने सम्पूर्ण अभियन्ताज्यूहरूमा मेरो राष्ट्रवादी अभिवादन टक्र्याउँदछु, स्वीकार्नुहोला। सर्वप्रथम बोल्दै जाने क्रममा म राष्ट्रिय सरोकार मञ्च नेपालको बारेमा केही कुराहरू, हुन त सबैलाई यहाँ विगतमा पनि अवगत भएकै कुराहरू हो, यहाँ नयाँ साथीहरू पनि हुनुहुन्छ, त्यसैले संक्षिप्त रूपमा म पृष्ठभूमिमा प्रकाश पार्न उचित सम्झेर केही कुरा राख्न गइरहेको छु। राष्ट्रिय सरोकार मञ्च नेपाल एउटा राष्ट्रवादी युवाहरू अथवा नागरिकहरूको एउटा सङ्गठन हो, जसको बीजारोपण 2060-61 सालमै हाम्रा अग्रज दाजु साथीभाइहरूबाट अब राज संस्था नरहने भयो, अब देश भड्खालोमा जाने भयो, देशको अवनति हुने भयो, राष्ट्र मासिने भयो, संस्कृति मासिने भयो, धर्म मासिने भयो भन्ने चिन्तनबाट अभिप्रेरित भएर राष्ट्रिय सरोकार मञ्च नेपालको बीजारोपण भएको। त्यसपछि 62-63मा हाम्रो शङ्का सत्यतामा बदलिँदा, हामीले गरेका शङ्काहरू सत्यतामा बदलिसकेपछि 63को आन्दोलनपछि गणतन्त्र, तथाकथित गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता हामीमाथि लादिएपछि अनि हामी साङ्गठनिक रूपमा सङ्गठित हुन 2063 सालदेखि सङ्गठित हुन थाल्यौँ। त्यो तत्पश्चात हाम्रो त्यति बेलाको मूल उद्देश्य, मूल नीति र मूल सिद्धान्त भनेको नै यो देशमा राज संस्था, धर्म, संस्कृति अपरिहार्य छ। धर्म संस्कृति भन्नाले फेरि म पूर्वीय सभ्यताको कुरा गर्दैछु, वैदिक सनातनको कुरा गर्दैछु। यो सब अपरिहार्य छ, यो बिना यो मुलुक रहँदैन र चल्दा पनि चल्दैन भन्ने हामीले पूर्वानुमान गरे अनुरूप आज यो कुरा सत्य साबित भइसकेको छ र यहाँ सबैमा छर्लङ्ग छ। सोही क्रममा राष्ट्रिय सरोकार मञ्चले यो कुरा उठाउँदै गर्दा हामी विभिन्न बुद्धिजीवीहरू लगायत यहाँ भएका जति पनि नेताहरू छन्, अहिलेका नेता भनौँदा दलालहरू भनौँ, मलाई नेता भन्न अलिकति नेता शब्दलाई बेइज्जत गरे जस्तो लाग्छ यहाँहरू नेता भन्दा, उनीहरूलाई नेता भनाउँदा नेतारूपी दलालहरूमा को ढोकामा पनि हामी पुग्यौँ। उहाँहरूलाई हामीले राष्ट्रिय मूलनीति, राष्ट्रिय मूलनीति बिना कुनै पनि राष्ट्र चल्दैन। दीर्घकालीन राष्ट्रको एउटा मूलनीति हुनुपर्छ। त्यो मूलनीतिमा कसैको पनि सरकार आओस्, कसैको सरकार जाओस्, हामीलाई मतलब छैन, तर राष्ट्रको त्यो मूलनीतिबाट राष्ट्र विचलित हुनु हुँदैन भन्ने हिसाबले हामीले राष्ट्रिय मूलनीतिको परिकल्पना गरेर विद्वानहरूबाट राष्ट्रिय मूलनीतिको खाका कोरेर हामी सबैलाई भेट्यौँ, हामीले अनुनय गऱ्यौँ, विनय गऱ्यौँ, तर पनि उहाँहरूमा त्यो चेत पलाएन अथवा भनौँ उहाँहरूले हामीलाई झिना मसिना थाम्नुभयो र उहाँहरू आफ्नो कार्यक्रममा अगाडि बढ्नुभयो। हुँदै गर्दा त्यतिले नपुगेन भनेर पछि हामीले राष्ट्रिय मुक्ति अभियान भन्यौँ। हामीले संविधान सभा भाग 1, भाग 2 लगायत अहिलेसम्मका जति पनि यी चुनावहरू छन्, यी सबै धोका हो। यो जनतालाई बेच्ने एउटा माध्यम हो र जनतालाई बेचेर जनताको रगत चुस्ने, देशको रगत चुस्ने माध्यम हो भनेर हामीले हरेक चुनाव आजसम्म बहिष्कार गर्दै आएका छौँ। र जबसम्म यो व्यवस्था रहन्छ तबसम्म हामी यस प्रकारका चुनावमा रुमलिने छैनौँ र यसलाई फेरि पुनः पनि आफ्नो सक्दो कोसिस गरेर बहिष्कार गर्नेछौँ र यसमा निरन्तरता दिनेछौँ। हामीले हाम्रो अनिल योगी दाइले भने जस्तै स्थापना कालदेखि नै राष्ट्रिय शक्ति नेपालसँग हाम्रो सहकार्य चलिरहेको छ। हामी एकबद्ध भएर हाम्रो राष्ट्रिय अध्यक्षज्यू नै राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता भएर हामी यो राष्ट्रिय शक्ति नेपालको अभियानमा सम्मिलित छौँ। जुन अभियान हाम्रो पनि अभियान हो, हामीले लिएको बाटोमा पनि राष्ट्रिय शक्ति नेपाल पनि आएको हुँदा या अथवा भनौँ हाम्रो मुद्दा विचारहरू साझा भएको हुँदा हामी एक ठाउँमा अटाएर हामी आज यहाँ के भन्छन् सहकार्य गरेर अगाडि बढिरहेका छौँ।
र राष्ट्रिय सरोकार मञ्चले जहिले पनि राष्ट्रिय शक्ति नेपालका हाम्रो अग्रज अध्यक्षज्यू केशरबहादुर विष्ट, आदरणीय केशरबहादुर विष्ट ज्यूलाई अभिभावकको रूपमा हेरेका छौँ। र हामी त अल्लारे छौँ जस्तो लाग्छ, किनभने हामी व्यावसायिक रूपले राजनीति गर्ने मान्छे होइन। हामी एउटा बाध्यतावश यो राष्ट्र नरहने अवस्था सिर्जना भएको हुँदा बाध्यतावश यस अभियानमा अथवा भनौँ यो राजनीतिमा लाग्नु परेको हुँदा हामीलाई धेरै कुराहरूको कमी कमजोरी हामीमा हुनसक्छ र छ पनि भनेर मनन गरेर हामीले अभिभावकको रूपमा हाम्रो राष्ट्रिय शक्ति नेपालको अध्यक्षज्यूलाई अभिभावकको रूपमा हेर्दछौँ र उहाँलाई अभिभावकको रूपमा सम्मान गर्दछौँ। अब यस्तै राष्ट्रवादी कार्यक्रमहरूमा कुरा गर्दै जाँदाखेरि एउटा ठुलो समस्याको रूपमा मैले जहाँ पनि सुन्ने गरेको छु कि राष्ट्रवादी शक्तिहरू विभिन्न रूपमा भयो, विभिन्न सङ्घ सङ्गठन भए, तर कोही पनि एक ठाउँमा आउन चाहेनन् अथवा आएनन्, आउन ल्याउन सकिएन भन्ने कुराहरू सुनिन्छ। यसो हेर्दा साँचो पनि हो, तर यसको पछाडिको मूल कारण के हो भन्ने पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ। हाम्रो ठम्याइ के हो भने राष्ट्रिय सरोकार मञ्चको ठम्याइ के हो भनेपछि राष्ट्रवादी शक्तिहरू जति पनि छन् अहिले आफूलाई राजावादी भनाउँदाहरू, राष्ट्रवादी भनाउँदाहरू जति पनि छन् ती सबै राजा फर्काउनुपर्छ, यो देश बचाउनुपर्छ भनेर लागेका सबै सङ्गठनहरू त्यसरी लागेका सङ्गठन होइन जस्तो हामीले अनुभव गरेका छौँ। किनभने त्यस सङ्गठनमा पनि धेरै पहिला धेरैजनाहरू स्वचालित भन्दा पनि हामीले परिचालित पाएका छौँ, किनभने उहाँहरूको आफ्नो आत्मनिर्णय गर्ने शक्ति नै देखेको छैन, उहाँहरूमा त्यो will पनि छैन र आत्मक्षमता पनि छैन। यो दुःखद कुरा मैले भन्दाखेरि तितो लाग्यो होला होइन, धेरैजनाहरूलाई तितो लाग्यो होला, तर यो तितो सत्य नै हो। तसर्थ म एउटा के अनुरोध गर्न चाहन्छु भनेपछि यो मञ्चबाट हाम्रो राष्ट्रिय शक्ति नेपालका अग्रज अभियन्ताज्यूहरूदेखि लिएर पदाधिकारीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी यदि साँच्चै नै राज संस्था स्थापित गर्ने हो, यो देशलाई सुशासनमा लग्ने हो, वैदिक सनातन सापेक्ष राष्ट्र बनाउने हो र सङ्घीयता खारेज गर्ने हो भने सडक आन्दोलनको विकल्प छैन। एक थरी संसदमा गएर ल्याउँछु भनेर पनि लाग्नु भएको छ, केही थरीहरू कुनै संविधानमा टेकेर 47को संविधान पनि भन्दै हुन्थ्यो अघि एकजना हाम्रो दाजुले। मैले आजसम्म नबुझेको, हामीले आजसम्म नबुझेको कुरा के भनेपछि ठिक हो, टेक्ने ठाउँ चाहिन्छ भन्नुभयो। यो विश्वमा कुन चाहिँ आन्दोलन कुन संविधानमा टेकेर भएको छ र कुन चाहिँ व्यवस्था संसदबाट फेरिएको छ? मेरो नजरमा त मेरो जानकारीमा सायद कहीँ पनि यस्तो भएको छैन जस्तो लाग्छ। आन्दोलन भन्ने कुरा नै व्यवस्था, यदि हामी व्यवस्था विरोधी भएर आन्दोलन गर्ने हो भने हामीले पहिला आन्दोलन सुरु गरौँ। राष्ट्रवादी शक्तिहरू जो इमान्दारीपूर्वक लाग्नुभएको छ उहाँहरू हामी खोलो बनेर बग्यौँ भने, बाढी ल्याउन सक्यौँ भने सानातिना नालाहरू आफै आएर मिसिन्छन् भन्ने मेरो धारणा हो, हाम्रो धारणा हो। त्यसकारण हामीले कोठे बैठक र विभिन्न सङ्घ सङ्गठनसित अन्तर्क्रिया कार्यक्रम मात्र चलाइराख्नुभन्दा अब निर्णायक तरिकाले सडकमा उत्रिने र यो व्यवस्थालाई फाल्नको लागि इफोर्ट गर्ने बेला आइसकेको जस्तो मलाई अनुभूति हुन्छ। यहाँहरू कतिको सहमत हुनुहुन्छ थाहा छैन, यो हाम्रो अनुभूति हो। र त्यति भन्दै गर्दा फेरि यहाँ कुरा के आउँछ भने सडक आन्दोलनको नेतृत्व अथवा के भन्छन् सडक आन्दोलनमा हामी सक्छौँ कि सक्दैनौँ, राजा ल्याउनु, राजाको दरबार पनि के भन्छन् चुप लागेर बसेको छ, यस्तो बेलामा कसरी हामी गर्ने भन्ने कुराहरू पनि विभिन्न तौरबाट सुनिन्छ। हाम्रो एउटा मात्र धारणा के छ भने यदि साँच्चै नै हामी राष्ट्रको लागि लागेको भने राजा पनि हेर्नु पर्दैन जस्तो, राजाको आदेश पनि कुर्नु पर्दैन जस्तो लाग्छ मलाई। किनभने हामीलाई राजा चाहिएको हो, राजाको अनुहार हेरेर राज संस्थाप्रति माया लागेर चाहिएको होइन कि यो राष्ट्रप्रति उहाँहरूको योगदान हुनाले हो, त्यो संस्थाको योगदान, उहाँहरूको पुर्खाको योगदान हुनाले हामीलाई राज संस्था चाहिएको हो र यो राष्ट्र बचाउनको लागि राज संस्था चाहिएको, न कि राज संस्थाको लागि राष्ट्र चाहिएको हो। तसर्थ अबको विकल्प भनेको, हामीले देखेको विकल्प भनेको रोड हो, सडक हो। इन्टरनेसनल पावरले पनि दुईवटा चिज हेर्छ भन्छ, कि त सडक कि सदन। सदनबाट सम्भव छैन भन्ने कुरामा मलाई लाग्दैन अब कसैको असहमति होला, किनभने सदनको बाटो भनेको परिवर्तनको बाटो भन्दा पनि राष्ट्र चलाउने बाटो हो, जुन बाटोमा यो राष्ट्र अवनतिको बाटोमा गयो, जुन बाटोबाट यो राष्ट्र अवनतिको बाटो बाहेक उन्नतिको बाटोमा जाने सम्भावना देखिँदैन। साथसाथै हामीले जब 62-63 सालमा जब राजाको कुरा गर्थ्यौँ त्यति बेला मलाई लाग्छ राज संस्थाका मान्छेहरू, भाइ भारदारहरू पनि, वरिपरिका भाइ भारदारहरू पनि निर्मल निवासमा छिर्ने बेला पछाडिको ढोकाबाट छिर्थ्यो होला। त्यति बेला राष्ट्रिय सरोकार मञ्चले होइन राज संस्था चुप्लाएर बस्नु हुँदैन, राज संस्थाको मेम्बर बाहिर निस्किनुपर्छ भनेर सवारीको आयोजना गरेर राज संस्थाको मेम्बर क्राउन प्रिन्स हाम्रो युवराज धीराज तारा सरकारलाई पहिलोचोटि वीरगन्जमा सवारी पनि गरायो, जति बेला टाउको काट्छ गोली हान्छ भन्ने कुरा थियो। गर्दै जाने क्रममा जब बिस्तारै राज संस्थाको लोकप्रियता बढ्दै गयो, त्यसपछि विभिन्न किसिमका पार्टी सङ्गठनहरू जन्मिँदै गए, जसले गर्दा राज संस्थाप्रति राज संस्थाको लोकप्रियता बढ्दा बढ्दै पनि हामीले त्यो लोकप्रियतालाई आफ्नो पक्षमा हाल्न सकेनौँ भन्ने कुरा कटु सत्य नै हो। तसर्थ अब यदि राष्ट्र संस्था, धर्म र राष्ट्रप्रतिको बढ्दो लोकप्रियतालाई हामीले संस्थागत सङ्गठित गरेर आफ्नो गन्तव्यलाई हासिल गर्नको लागि अगाडि बढ्न कुनै एउटा राम्रो रोडम्याप दिनुहुनेछ, राष्ट्रिय शक्ति नेपालबाट पनि एउटा राम्रो रोडम्याप आउनेछ भन्ने आशा पनि गर्दछु। र एउटा सानो सानो मुख ठुलो कुरा हुन्छ है। मलाई अघि नै त्यो हाम्रो फोटोमा माल्यार्पण गर्दै गर्दा एकजना हाम्रो राजेश्वर राष्ट्रवादी व्यक्तित्व राजेश्वर देवकोटाज्यूको फोटो थपिँदै गर्दा मलाई कता कता महेन्द्र सरकारको पनि याद आयो। मलाई लाग्छ यो जो पात्र यो देशको राष्ट्र भक्त पात्र हो, उहाँलाई आज राष्ट्रद्रोहीको रूपमा चित्रित गरिएको छ, उहाँलाई कु गरेको 17 सालमा भनेर यावत लान्छनाहरू लगाएर उहाँलाई ओझेलमा राखिएको छ। मेरो सुझाव के हो भने अर्कोचोटि कार्यक्रम गर्दा हामी महेन्द्र सरकारलाई पनि माल्यार्पण गर्न पाऊँ, किनभने यो आधुनिक नेपालको निर्माणकर्ता नै श्री 5 महेन्द्र वीर विक्रम शाहदेव हो, जसको नीति नियम मुलुकी ऐन व्यवस्था पञ्चायती व्यवस्था जो कि हाम्रो मौलिक व्यवस्था थियो, जो वेदले निर्देशित व्यवस्था थियो, त्यो व्यवस्थाबाट स्थापना गरेका नीति नियम मूल्य मान्यतामै आजसम्म यो देश टिकिरहेको छ। उहाँलाई बिर्सिनु भनेको देशलाई बिर्सिनु जस्तो लागेर मैले यो सुझाव राखेँ, यसलाई अन्यथा नलिनु होला। धन्यवाद। अब हामीले सुन्न चाहेको कुरा के भनेपछि अब यो बैठकबाट हामीले आफ्नो गन्तव्यमा कसरी पुग्छौँ